अधिकारी सहित कास्कीका पत्रकारहरूको टोली यो हलभित्र रहेको म बेहोरा जानकारी गराउन चाहन्छु। र नेपाल पत्रकारका लागि म प्रेस सेनानी बद्री विनोद सर, पूर्व अध्यक्ष, आदरणीय नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष गंगाधर पराजुलीज्यूलाई म अगाडि आइदिनु हुनका लागि। हाम्रो त विभागीय मन्त्री हुनुपर्छ त्यो गरी प्रेस सोसाइटीका केन्द्रीय नेता सुषमा पौडेलज्यूलाई पनि म हार्दिक आग्रह गर्छु। आज हामीले यसलाई चाहिँ पत्रकार महासंघलाई बधाई चाहिँ यस पछाडि ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु। हामीले मुख्यमन्त्री भएर पनि गण्डकी प्रदेश क्षेत्रमा आएका विभिन्न खालका समस्याहरू रहेका छन्, चुनौतीहरू रहेका छन् र सँगसँगै सरकारको यो नयाँ संरचनासँगै यो क्षेत्रले यहाँसँग अत्यन्तै केही जिज्ञासाहरू मेटाइदिनु हुनका लागि र वर्तमान अवस्थामा अहिलेको समसामयिक राजनीतिक विषयसँग केन्द्रित रहेर आफ्ना भनाइहरू पनि राखिदिनु हुनका लागि।
मुलुकमा फेरि एउटा परिवर्तन भयो। यो सायद सबभन्दा भरोसायोग्य स्थायित्वको लागि, किनभने हामीले यसभन्दा अगाडि भोगिसकेका हो। प्रतिनिधि सभाको पहिलो नम्बरको पार्टी र तेस्रो नम्बरको पार्टीको बिचमा पनि गठबन्धन भयो। त्यो 2 महिनाभन्दा बढी चल्न सकेन। त्यस पछाडि फेरि सुरुमा दुई र दोस्रो र तेस्रो पार्टी, त्यस पछाडि फेरि पहिलो पार्टी र तेस्रो पार्टीको बिचमा फेरि गठबन्धन भयो। त्यो पनि धेरै लामो समय जान सकेन। फेरि तेस्रो पटक दोस्रो र तेस्रो पार्टीको बिचको नेतृत्वको गठबन्धन बन्यो र त्यसले पनि स्थायित्व दिन सकेन। र अहिले हामी सबभन्दा उपयुक्त विकल्प भन्ने होला सायद स्थायित्वको हिसाबले, राष्ट्रिय समस्याहरू समाधानका हिसाबले, यो अवरुद्ध भएको विकास निर्माणका कामहरूलाई अगाडि बढाउने हिसाबले, एकदमै जर्जर बनेको अर्थतन्त्रलाई अब फेरि चाहिँ सही ट्र्याकमा सही दिशामा ल्याउनको लागि र सुशासनका अभियानहरूबाट विकास र समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि पनि यो अहिलेको गठबन्धन बनिएको छ। यहाँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचको गठबन्धन चाहिँ हाम्रो मुलुकलाई नौलो कुरा त होइन, तर धेरै संसदीय प्रणाली शासन प्रणाली भएका मुलुकहरूलाई नौलो पनि बन्ने गर्छ कहिले कहिले, किनभने मूलधारका पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कुरा संसदीय इतिहासमा अलिक नौलो नौलो देखिन्छ र भनिन्छ होइन, प्रतिपक्ष एकदमै कमजोर हुन्छ, प्रतिपक्ष कमजोर भएपछि सत्तापक्ष अलिक निरङ्कुश हुँदै जान्छ, सत्तापक्ष निरङ्कुश हुँदै जान्छ, लोकतन्त्र खतरामा पर्छ भन्ने गरिन्छ। तर हामी त्यसभन्दा भिन्न तरिकाले हामी धेरै पटक चाहिँ हाम्रो प्रतिस्पर्धा प्रतिद्वन्द्विता सबभन्दा बढी नै छ, सङ्गठनात्मक हिसाबले, वैचारिक हिसाबले, धारका हिसाबले। 48 सालको चुनाव होस्, 51 या 56 या 64 या 70 या 74 या 79, सबै चुनावमा चाहिँ 64को चुनावमा बाहेक अरू सबै चुनावमा हामी दुई दल बिच नै बढी प्रतिस्पर्धा छ। कहिले एमाले कङ्ग्रेस पहिलो, कहिले एमाले दोस्रो, कहिले एमाले पहिलो कङ्ग्रेस दोस्रो हुँदै आएको हो 64को इलेक्सनमा बाहेक। र मुलुकमा अलि धेरै चाहिँ तपाईँको आमूल परिवर्तन भन्छौँ हामी कहिले कहिले, त्यसका लागि हामी मिलेका छौँ। 46 सालमा मिल्यो, त्यतिखेरको माले अहिलेको एमाले त्यो अभियान सञ्चालन गर्ने नै मदन भण्डारी हुनुहुन्थ्यो। संयुक्त वाममोर्चा बनाएर नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाको संयुक्त पहलमा नेतृत्वमा चाहिँ निर्दलीय तानाशाही पञ्चायत व्यवस्थाको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य, र त्यो हामीले निरङ्कुश राजतन्त्रलाई संवैधानिक पनि बनायौँ, पञ्चायत पनि फाल्यौँ र मुलुकमा बहुदलीय शासन प्रणालीको स्थापना गऱ्यौँ। त्यसबेला चाहिँ अहिले धेरैलाई चाहिँ पहिलो पार्टी र दोस्रो पार्टी मिलेर निरङ्कुश आउँछ भनेर आरोप लाग्नेहरूलाई त्यतिखेर गरेको कामको पनि सम्झना गर्न चाहिँ अनुरोध गर्छु। पहिलो कुरा। प्रक्रियामा सात दलसँग सहमति गरेर आउने परिस्थिति बन्यो। यो परिस्थितिमा पनि हामी सँगै छौँ, नेपाली कङ्ग्रेस, नेकपा एमाले र त्यस पछाडि फेरि माओवादी पनि मिसिएर खास गरिकन चाहिँ शान्ति प्रक्रियाको लागि कङ्ग्रेस र एमालेको संयुक्त पहलमा हामीले माओवादीहरूलाई शान्तिपूर्वक ल्याउने काम गरेर मुलुकमा फेरि संविधान निर्माण गर्ने, संविधान सभा चुनाव गर्ने काममा पनि हामी सँगै छौँ र संविधान निर्माण गरिसके संविधान सभाबाट फेरि संविधान निर्माण गर्ने क्रममा पनि हामी सँगै छौँ र अहिले हामी चौथो पटक फेरि पनि यो दुईवटा ठुलो दल चाहिँ सँगै छौँ। यसको लागि अगाडि चाहिँ धेरै चाहिँ के अरे सम्भावनाहरू पनि बोकेको छ होइन। सम्भावनाहरू चाहिँ के अरे बोकेको चिज के हो भनेदेखि अब मुलुकमा कमसेकम यो अस्थिर राजनीतिलाई यो बाँकी अवधिको लागि स्थिरता दिने, राजनीतिक स्थिरता भयो भने धेरै कुराको चाहिँ के अरे व्यवस्था हुन्छ, धेरै कुराले चाहिँ गति लिन्छ, सकारात्मक दिशामा अगाडि जान्छ। अर्थतन्त्र भयो, हाम्रो डिप्लोमेसी भयो, हाम्रो विकास निर्माणको कामहरू भए होइन, सबै त्यस दिशातिर लाग्ने। संविधानमाथि चाहिँ प्रश्नहरू उठिरहेछ, जसरी आक्रमण भइरहेछ त्यसको रक्षा गर्ने, त्यसको चाहिँ सही कार्यान्वयन गर्ने, आवश्यकता बदली त्यसमा अवरोध देखिएका कमजोरी संविधानमा चाहिँ देखिएका समस्याहरूलाई समाधान गर्ने, त्यस्तो कामको लागि यो एकदमै सकारात्मक चाहिँ कदम हो। यो बहुमत हो भने हामीले चाहँदाखेरि चाहिँ राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण विषयहरू त्यसले चाहिँ निर्माण गर्न सक्छ। गर्न चाहन्छु। त्यो चुनौती भने के भनेदेखि यो अन्तिम चाहिँ रिसोर्ट हो हाम्रो, यो चाहिँ तपाईँको यो समस्याको समाधानको लागि अन्तिम चाहिँ विकल्प हाम्रो। यो विकल्प तिनवटा विकल्प मध्ये पहिलो र तेस्रो पार्टी मिलेर चाहिँ सरकार चलाउने, दोस्रो र तेस्रो मिलेर सरकार चलाउने, त्यो चाहिँ धेरै अभ्यास भएर चाहिँ तपाईँको असफल भएर चाहिँ यो चौथो पटक चाहिँ पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाएको छ। यसको चाहिँ दायित्व छ, त्यो दायित्व पुरो गर्न सकेन भने त्यसले उत्पन्न गर्ने चुनौतीहरू चाहिँ के हुन्छ भनेदेखि मूलधारको यो सरकार असफल भयो भने मूलधारको राजनीतिक पार्टीहरू अब चाहिँ पुराना भइसकेछन्, अयोग्य भइसकेछन् भन्ने कुराको स्थापित हुन्छ। त्यस कारणले हामीलाई चाहिँ असफल हुने छुट्टै थिएन यसपटक चाहिँ। यो कुरा चाहिँ भलिभाँति हाम्रो चाहिँ के अरे दुई दलका नेताहरू, प्रमुख नेताहरूको बिचमा चाहिँ भएको सहमति यस कारणले हो, यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर। त्यो यो चाहिँ अनि संविधानमाथि जे प्रश्नहरू उठाइरहेछ, सङ्घीयतामाथि जे प्रश्नहरू उठिरहेछ, त्यसको पनि जवाफ दिने हो, हामीले व्यवहारबाटै जवाफ दिने हो। सङ्घीयता यो मुलुकको लागि अपरिहार्यता छ, त्यसभित्र चाहिँ के के हामीले चाहिँ संशोधन गर्नुपर्छ त्यो संशोधन गरौँला। अनि लोकतन्त्रको सुदृढीकरणको लागि हाम्रो सङ्घीय हामी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको सुदृढीकरणको लागि फेडरलिजम त्यत्तिकै आवश्यकता छ। यो दुईवटा सँगसँगै जाने कुरा हो। तर त्यसभित्रको चाहिँ नमिलेको कुराहरू के के हो त्यो मिलाउनको लागि हामी तयार भएरै यो चाहिँ गठबन्धनमा चाहिँ सामेल छौँ होइन, काम गर्छौँ। त्यो हैसियतले काम गर्दाखेरि देखा पर्ने चुनौतीहरूको पनि सामना गर्ने ठुला दुई राजनीतिक दलको बिचको सहमति नै चाहिन्छ, उनीहरूको बिचको सामर्थ्य नै चाहिन्छ, उनीहरूको योग्यता नै चाहिन्छ। अनि त्यो काम पनि हामीले चाहिँ गर्नुपर्ने छ। त्यस कारणले हामी अहिले यो सरकारले चाहिँ अलिक फरक ट्रेन्डका साथ विकास निर्माणको चाहिँ कामहरू भएको यो जुन खालको परम्परा छ विकास गर्ने योजना के अरे त्यो चाहिँ विकास गर्ने कुरा तपाईँले बेला बेला हुन्छ असाध्यै विकास, यस्ता ट्रेन्डहरूको चाहिँ अन्त्य गरेर नयाँ ट्रेन्डको विकास गर्ने, विकास निर्माणमा। अनि तपाईँको यो गर्नु छ, आर्थिक समृद्धि हासिल गर्नु छ, आर्थिक वृद्धि दर चाहिँ बढाउनु पर्नेछ, गरिबी निवारण गर्नुपर्नेछ, रोजगारी सिर्जना गर्नुपर्नेछ। बाटै चाहिन्छ हाम्रो जनतालाई। बाटो मन्त्री पनि होइन म, पानी मन्त्री पनि होइन म कुलो मन्त्री पनि होइन अहिले, होइन। तर म त चाहिँ फोन भन्छ नि गाउँतिर, टेलिफोन, फोन मन्त्री हुँ चाहिँ म अहिले। त्यस कारणले जहाँ जहाँ चाहिँ यो टेलिफोन होइन फोन यो चाहिँ आउँदैन त्यो ठाउँमा आउने गर्नेको मेरो जिम्मा छ। यसभित्र पनि धेरै चाहिँ के अरे विकृतिको कुराहरू छन्, त्यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्नुपर्ने कुरा छ। यति धेरै डुप्लिकेसन छ हाम्रो चाहिँ मन्त्रालयभित्रको के अरे संरचनाहरूभित्र, त्यसलाई दुरुस्त गर्नुपर्छ। मेरो के अरे रेडियो नेपालको कुराकानी गर्दाखेरि 14 सालको ऐन चलिरहेको छ अहिलेसम्म पनि, त्यो धेरै पुरानो भइसकेर चाहिँ ढिग्री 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 चाहिँ तपाईँको अस्तित्वको लडाइँमा छ त्यो हो कि। अनि त्यो हुलाक चाहिँ 2019 सालको चाहिँ ऐनले चलिराखेको छ अहिलेसम्म, न ऐन चाहिँ परिवर्तन हुन्छ न कानुन परिवर्तन हुन्छ। बहुदल आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, 60-65 वर्ष भइसक्यो, तर त्यो नीतिमा परिवर्तन हुनुपर्छ। संसारमाथि धेरै कति धेरै परिवर्तन भइसक्यो। त्यस्तै कोही 25-26 सालको चाहिँ ऐनमा चाहिँ चलिराखेको, अहिले त 2081 साल पुगिसक्यो। त्यस कारणले हाम्रो मन्त्रालयसँग जोडिएका नीतिहरू निर्माण गर्नुपर्ने, नयाँ नीतिहरू, पुरानो नीतिहरू परिमार्जन गर्नुपर्ने, ऐन कानुनहरू चाहिँ तत्कालै चाहिँ संशोधन गर्नुपर्ने, नयाँ ऐनहरू बनाउनु पर्ने, नयाँ विधि विधानहरू बनाउनु पर्ने स्थिति छ। यो चाहिँ करिब यो वर्षभित्र मैले यो सबै कुरा सिद्ध्याउँछु। नयाँ के अरे हामीले आवश्यक पर्ने नीतिहरू निर्माण गर्ने, आवश्यक पर्ने कानुनहरू निर्माण गर्ने, त्यो कानुनमा आधारित भएर नियमावलीहरू, विनियमहरू, नियमहरू के के बनाउनुपर्छ त्यो पनि कम्प्लिट गर्ने र कतिपय ठाउँमा चाहिँ हाम्रो संरचनागत चाहिँ के अरे पुनर्संरचना सिद्ध्याउने, हामी यो काम गरेर चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई एउटा दुरुस्त एउटा चाहिँ गुड गभर्नेन्सको आधारमा चलेको मन्त्रालयको रूपमा चाहिँ म स्थापित गर्छु। हाम्रो मन्त्रालयले चाहिँ तपाईँको बजेटै छुट्याएको छैन, तर नीतिमा मात्रै भूपुरा गराउने भनेर नीति पास गरेको छ। त्यो चाहिँ काम यो वर्ष चाहिँ प्रारम्भ गर्नुपर्ने छ मैले बजेटिङको हिसाबले, प्रोग्रामको हिसाबले। अर्को चाहिँ हाम्रो नेपाललाई सिङ्गो नेपाललाई डिजिटाइज गर्ने, नेपालको कार्यालयहरूमा, मन्त्रालयहरूमा, अड्डाहरूमा अब चाहिँ कागजले चाहिँ लेखेर मान्छेले चाहिँ पेनले लेखेर कुनै काम गर्न नपर्ने परिस्थितिको निर्माण गर्ने, त्यो अहिलेको आधुनिक जमाना सुशासन कायम, ई गभर्नेन्स कायम गर्नलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। त्यहाँ प्रधानमन्त्री कार्यालयको चाहिँ कार्यालयमा जहाँ ई गभर्नेन्सको चाहिँ के अरे एउटा प्रोग्राम चाहिँ ग्रुप छ, त्यसलाई पनि सघाउने चाहिँ सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हाम्रै मन्त्रालय हो, IT मन्त्रालय। त्यसले त्यो काम पनि गर्नु सक्छ। त्यस कारण डिजिटल नेपाल आज हामी सबैले चाहिँ खोजेको, आजको विकाससँग जोडिएको चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले, सुशासनसँग जोडिएको विषय भएको, आजको समृद्धिसँग अहिलेको क्याबिनेटले चलाएका मन्त्रीहरू, क्याबिनेट मिनिस्टरले चलाएको चाहिँ मन्त्रालयहरूमा भिन्न देखिनुपर्छ भन्ने छ। र हामीलाई चाहिँ हरेक पटक चाहिँ तपाईँको के अरे निर्देशन दिइरहनुपर्छ क्याबिनेटमा। र 6 महिनाभित्र जनताले एक खालको ढुक्कको परिस्थिति निर्माण गर्नुपर्छ हामीले। अब सही बाटो समात्यो हाम्रो सरकारले भनेर एक वर्षभित्र आमूल परिवर्तन देखिने कामहरू गर्नुपर्छ। अब अहिले चाहिँ खर्चै नभएको जस्तो 17-18 खर्ब जतिको बजेटमा हाम्रो 3 खरब जति विकासको खर्च छ, बजेट छ, पुँजीगत खर्च बजेट छ। त्यो पुँजीगत खर्च बजेटमा पनि 1.5 खर्ब मात्रै खर्च भइरहेको एकदम काली लाग्दो स्थिति हो। यसले गर्दाखेरि हाम्रो मुलुकमा उत्पादन नबढ्ने, रोजगारी सिर्जना नहुने, राजस्व नउठ्ने, होइन, अनि के अरे इन्फ्लेसन बढ्ने, मुद्रास्फीति के अरे मूल्य, खाद्यान्न चिजहरूको चाहिँ मूल्य चाहिँ बढ्ने, उपभोक्ता चिजहरूको के अरे वस्तुहरूको चाहिँ मूल्य बढ्ने चाहिँ जे चिज भइरहेछ र उत्पादन घटिरहेछ, गरिबी बढिरहेछ। यो चिज चाहिँ सबै चिजको चाहिँ हामीले चाहिँ ठोस रूपमा चाहिँ जवाब दिनुपर्ने छ, गर्नुपर्ने छ। यही चाहिँ चिज भनेको छ। र अहिले चाहिँ हाम्रो क्याबिनेटले त्यही छ, त्यस कारणले अब यो आएराम गएरामको तरिका होइन, यसपटक चाहिँ कुनै न कुनै सन्देश चाहिँ हामीले दिनुपर्छ भन्ने छ।